प्रधानमन्त्री डा. बाबुराम भट्टराईले नयाँ पुस्तालाई अवसर दिनका लागि आफूले नेसपा नयाँ शक्तिको अध्यक्ष पदबाट राजीनामा दिएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भट्टराईले अहिलेसम्म आफूलाई साथ दिने पार्टीका नेता तथा कार्यकर्तालाई धन्यवाद दिँदै नयाँ पुस्तालाई प्रोत्साहन गर्न र उनीहरूलाई नै देशको नेतृत्व दिने अवसर सृजना गर्न आफूले पदबाट राजीनामा दिएको बताउनु भएको हो। उहाँले नेपाली इतिहासलाई केही दशक अघि बढाउन नयाँ पुस्ता आन्दोलनबाट दीक्षित भएकाले उनीहरूलाई अवसर प्रदान गर्नुपर्ने धारणा राख्नुभयो। पुरानो दलहरूले आफूहरूलाई रूपान्तरण गर्दै सच्याउनु पर्ने वा सकिनुपर्ने अवस्था आएको उहाँको भनाइ छ। उहाँले आफूले पद त्याग गरे पनि अभियान र आन्दोलनबाट अलग नभएको स्पष्ट पार्नुभयो। पछिल्लो 10 वर्ष पुरानो दलका 3 भ्रष्ट नेताहरूले आलो पालो देशको दोहन गरेको र भ्रष्टाचारको आहानमा डुबाएर युवाहरूलाई विदेश जान बाध्य पराएकाले युवाहरू आन्दोलनमा आउनु परेको उहाँले बताउनुभयो।
मैले नै गत 10 वर्षदेखि नयाँ शक्ति अभियानको पहल गरेर हामीले देशमा एउटा नयाँ वैकल्पिक राजनीतिको जुन एउटा लहर सिर्जना गऱ्यौँ, विभिन्न उतार चढाव हुँदै अहिले विभिन्न धारमा त्यो अगाडि बढिरहेको छ। त्यो मध्येको एउटा धार हिजोसम्म मैले नेतृत्व गरेको नेसपा नयाँ शक्तिको जुन धार थियो त्यसको अध्यक्ष पदबाट मैले हिजो पद परित्याग गर्नुको कारण तपाईँहरूलाई पक्कै जिज्ञासाको विषय छ। यस सन्दर्भमा मलाई अहिलेसम्म साथ दिनुहुने नेसपा नयाँ शक्तिमा आबद्ध सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै के भन्न चाहन्छु भने म कुनै आन्दोलनबाट अलग भएको होइन। नयाँ शक्ति वैकल्पिक राजनीतिक अभियान, देशलाई एउटा विकल्प निर्माण गर्ने अभियानमा म हिजो पनि थिएँ, आज पनि छु र भोलि निरन्तर रहनेछु। तर म अहिले किन पदत्याग गरिराखेको छु भने एउटा त मैले नैतिक हिसाबले पनि नव युवाहरूले जुन ढोका ढकढकाइसके, हाम्रो नाति पुस्ता नातिनी पुस्ता अगाडि आइसके, अब उनीहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ, उनीहरूले अब यो देशको नेतृत्व गर्नुपर्छ भन्ने मान्यता म राख्छु। त्यसका अर्थमा यो अहिलेको जुन विद्रोह छ त्यसको एउटा जो धनजनको क्षतिको बावजुद पनि यसको ठुलो ऐतिहासिक सकारात्मक पाटो के हो भने नेपाली इतिहासलाई अब केही दशक अगाडि बढाउने नेतृत्व गर्ने नयाँ पुस्ता यो सङ्घर्षबाट दीक्षित भएको छ। त्यसैले उहाँहरूलाई पनि प्रोत्साहन गर्नुको निम्ति र नयाँ पुराना दलहरू सबैले आफूलाई कि त रूपान्तरित हुनुपर्छ, एउटा भनाइ नै आएपछि स्थापित भइसक्यो कि त सचिनुपर्छ कि सकिनुपर्छ भन्ने अवस्था जुन छ, त्यस अर्थमा हामी वैकल्पिक राजनीति अभियन्ताहरूले पनि अब आफ्ना जुन समूहहरू छन्, पार्टीहरू छन्, त्यहाँ चाहिँ सकेसम्म नयाँ पुस्तालाई अगाडि सार्ने हामीले प्रयत्न गर्नुपर्छ। त्यो दिशामा पनि बल पुगोस् भन्ने ढङ्गले नै मैले पदत्याग गरेको हो। म आन्दोलनबाट अभियानबाट अलग भएको होइन। यो 20औं वर्षदेखि र खास गरी गत 10 वर्षमा तीनटा टाउकाहरू, पुराना तीन दलका भ्रष्ट तीनटा टाउकाहरूले आलो पालो देशको जसरी दोहन गरे र देशलाई भ्रष्टाचार र आहालमा चुर्लमा डुबाएर हाम्रा युवाहरूलाई विदेश जान बाध्य पारे।
वर्तमान सरकारको प्रतिबद्धता युवा शक्तिसँग हुनुपर्ने भन्दै कुनै पनि बहानामा पुरानो शक्तिसँग ढकल्ने प्रयास गरे इतिहासले हिसाब गर्ने जिकिर गर्नुभयो।